यदि हामीले इज, एम, आर, वाज र वेयरको प्रयोग राम्रोसँग गर्न जान्यौँ भने मात्र पनि इङ्ग्लिस ल्याङ्ग्वेज धेरै बुझ्न सकिन्छ। Hello, hi and namaste everyone. Welcome back to my YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokharel and today we are in 20 days English speaking course day 8 and today we are going to learn about be verb, यानी कि is, am, are, was and were. आज हामी हाम्रो इङ्ग्लिस स्पिकिङ कोर्सको 20 डेज इङ्ग्लिस स्पिकिङ कोर्सको डे 8 मा छौँ र आज हामीले यो क्लासमा बी भर्बको बारेमा सिक्नेछौँ। बी भर्ब भनेको के हो त भन्दा इज, एम, आर, वाज र वेयर हो। यो इज, एम, आर, वाज र वेयरलाई हामीले बी भर्ब पनि भन्दछौँ। यिनीहरूको बारेमा आज हामीले यो भिडियोमा सिक्नेछौँ। इज कस्तो अवस्थामा प्रयोग गर्ने, एम कस्तोमा, आर कस्तोमा, वाज र वेयर कस्तो अवस्थामा प्रयोग गर्ने अनि यिनीहरूको प्रयोग गरेर सेन्टेन्स कसरी बनाउने भन्ने कुरा आज हामी यो भिडियोमा सिक्नेछौँ। आजको भिडियो तपाईहरुलाई मन पर्यो भने don't forget to like, comment and share and also don't forget to subscribe our YouTube channel if you new this channel. यदि तपाई हाम्रो यो च्यानलमा चाहिँ नयाँ हो भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। So without any delay let's go to the today's content. आज हामी डे 8 मा अब यो बी भर्बको बारेमा सिकौँ। इज, एम, आर, वाज र वेयरको प्रयोग कस्तो अवस्थामा हुन्छ भनेर। अब सबैभन्दा पहिले हामी इज, एम, आर को बुझौँ अनि वाज र वेयर बुझौँ है। अब हाम्रो यो इज, एम, आर भनेको चाहिँ के हुन्छ भन्दा प्रेजेन्ट भर्ब हो, प्रेजेन्ट अवस्थामा प्रयोग हुन्छ। अनि त्यस पछाडि वाज र वेयर भनेको चाहिँ के हुन्छ त भन्दा पास्ट हो, पास्ट अवस्थामा प्रयोग हुन्छ। यति बुझ्नु पर्यो हामीले। यी अनि यिनीहरू भनेका चाहिँ के हुन्छ, इज, एम, आर, वाज, वेयर भनेका भन्दाखेरि के हुन्छ भन्दा यो चाहिँ सिङ्गल रूपमा नि प्रयोग भएको हुन्छ, यो सिङ्गल भर्बको रूपमा नि प्रयोग भएको हुन्छ र सहायक भर्बको रूपमा नि प्रयोग भएको हुन्छ। जस्तै त्यो भनेको के हो त भन्दाखेरि जस्तै अब मैले यहाँ एउटा सेन्टेन्स लेखेँ, he is a teacher भन्यो भने यो हाम्रो इज एउटा सिङ्गल भर्बको रूपमा प्रयोग भयो। यो अ टिचर भनेको के हो त अब्जेक्ट हो, यो ही भनेको के हो त सब्जेक्ट हो। यो भर्ब भनेको मेन भर्बको रूपमा प्रयोग भयो इज, हैन। तर यही ठाउँमा चाहिँ मैले he is playing football, he is teaching English, he is studying English, he is learning English भन्यो भने चाहिँ यो प्लेइङ भनेको खेलिरहेको छ, ऊ फुटबल खेलिरहेको छ भनेको होइन त, he is playing football भनेको हो। भनेदेखि यो प्लेइङ भनेको चाहिँ के हो त भन्दा मेन भर्ब भयो। यो मेन भर्ब हो भने यो इज भनेको चाहिँ के हो त भन्दा सहायक भर्ब भयो है। हो, यस्तो अवस्थामा पनि यो प्रयोग भएको हुन्छ, सपोर्ट भर्बको रूपमा नि प्रयोग भएको हुन्छ र मेन भर्बको पनि रूपमा नि प्रयोग भएको हुन्छन् यिनीहरू इज, एम, आर, वाज र वेयर चाहिँ है। यति हामीले बुझ्नु पर्यो। अब हामीले यति बुझ्यौँ भने अब यो कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ भनेर बुझौँ है। यो इज भनेको जहिले पनि सिङ्गुलर सब्जेक्टमा प्रयोग हुन्छ। इज भनेको सिङ्गुलर सब्जेक्ट भनिसकेपछि के हुन्छ त भन्दा ही, सी, इट हैन, अनि एउटा सिङ्गल नाम छ जस्तै राम, सीता, हरि, a boy, a girl हो यस्तो भनेको छ भने हामीले इजको प्रयोग गर्नु पर्यो। तर यो कस्तो त प्रेजेन्ट अवस्थामा छ भने। अब त्यही अब एम भनेको चाहिँ के हुन्छ त भन्दा आईमा चाहिँ एमको प्रयोग हुन्छ, आईमा मात्रै प्रयोग हुन्छ एमको चाहिँ, अरूमा हुँदैन। अनि यो आर चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ त भन्दा यु, वी, दे हैन, अनि त्यस पछाडि दुई वा दुई भन्दा बढी नाम भनेको मतलब प्लुरल सब्जेक्ट। यो अब यसमा के हुन्छ त हाम्रो बिओवाइएस बोइज भयो भने पनि आर को प्रयोग हुन्छ, तर यसको ठाउँमा चाहिँ अ बोय भयो भने चाहिँ यो इजको प्रयोग हुन्छ। यो सिङ्गुलर हो नि त, अ बोय भनेको एकजना हो अनि बोइज भनेको धेरैजना हो। यिनीहरू अवस्थामा चाहिँ आरको प्रयोग हुन्छ। ल, अब तपाईहरुले के बुझ्नुभयो त भन्दाखेरि सिङ्गुलर सब्जेक्ट छ भने इजको प्रयोग हुँदो रहेछ, प्लुरल सब्जेक्ट छ भने आरको प्रयोग हुँदो रहेछ, अनि त्यस पछाडि एउटा आईमा चाहिँ एमको प्रयोग हुँदो रहेछ। तर कस्तो अवस्थामा त भन्दाखेरि यो अहिले प्रेजेन्ट अवस्थाको कुरा गरिरहेको अवस्थामा चाहिँ यस्तो प्रयोग हुन्छ। जस्तै he is studying English भने नि मैले, he is making something, he is making a mobile phone, he is making a mistake, ऊ मिस्टेक गरिरहेको छ भन्नु पर्यो भने he is making a mistake, she is making mistake, it is eating grass, it is eating grass, it is barking भन्यो भने के हो त, ऊ भुकिरहेको छ, it is crying, अब हो यस्तो हुन्छ हैन। अब अनि राम इज अब स्टडिङ, राम is playing हो, यस्तो अवस्थामा चाहिँ के हुन्छ त भन्दा इजको प्रयोग हुन्छ। अनि आइएम, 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 आईमा एम त प्रयोग भएको हुन्छ। अनि त्यस पछाडि आर भनेको चाहिँ केमा प्रयोग हुँदो रहेछ त भन्दा प्लुरलमा, जस्तै you are going, you are eating, you are playing, you are taking, you are having, we are having, we are sitting, they are playing हो, यसरी चाहिँ के हुन्छ त आरको प्रयोग हुन्छ। अनि त्यस पछाडि अब यही कुरालाई हामीले यो वाज र वेयरको कुरा गर्यौँ भने पनि सेम सर्लक्कै त्यही हुन्छ, यही यता ल्याउने। जस्तै यहाँ हेर्नु त, जस्तै ही, अब यसमा आई पनि यतै जान्छ, वाजतिरै जान्छ है, यो वाजतिरै जान्छ, यो आई यति चाहिँ वाजतिर जान्छन्, यति चाहिँ वाजतिर जान्छन्। हेर्नु है त, I, he, C, it, एउटा नाम छ सिङ्गल नाम, जस्तै राम हैन, अनि अ बोय हो, यस्तो भन्नु पर्यो भने वाजको प्रयोग हुन्छ। अनि त्यस पछाडि यी बाँकी छन् नि यिनीहरू जस्तै you, they, we, अनि दुईटा अथवा दुईभन्दा बढी नाम, plural subject, students, children, children हो, यस्तो भयो भने वेयरको प्रयोग हुन्छ। तर यिनीहरू चाहिँ कस्तो अवस्थामा त भन्दा पास्टमा हो, यो चाहिँ पास्टमा। जस्तै म के गर्दै थिएँ त भन्दा हिजो के गर्दै थिएँ, खाना खाइरहेको थिएँ ल भने मैले I was eating भन्छु, इटिङ राइस, म खाना खाइरहेको थिएँ कहिले भन्दा हिजो। अब यस्टरडे थप्न नि पाएँ के मैले, अथवा यहाँ अब कुनै छ राख्न पनि पाएँ, बिफोर राख्न पनि पाएँ, अगाडिको कुरा होइन, 2 डेज अगो राख्न पनि पाएँ यहाँ है। अब यही कुरालाई चाहिँ मैले तिमीहरू खाना खाइरहेको थियौ भन्नु पर्यो भने चाहिँ के भन्छु त, you were eating rice भन्छु हैन। अब they were going, we were having हो, यसरी चाहिँ के हुन्छ त भन्छु म। हो, यसरी सेन्टेन्स बनाउँछु। हिजो हामीले यस्तो गरिरहेका थियौँ अथवा यो बितेको समयमा यस्तो गरिरहेका थियौँ, कसले त भन्दा धेरैजना सब्जेक्टले, धेरैजना, यो सब्जेक्ट भनेको यो you, they, we भनेको नि हो, यो धेरैजना सब्जेक्टले, धेरैजना मान्छेहरूले, धेरैजना वस्तुहरूले कुनै पनि काम गरिरहेका थिए भन्नु पर्यो भने वेयरको प्रयोग गरिन्छ। अनि त्यस पछाडि भर्ब फोरको प्रयोग गरिन्छ पछाडि। भने अब वाजको प्रयोग चाहिँ के हुन्छ त भन्दा एकजना सब्जेक्ट, आई भनेको एकजना, म, ही भनेको ऊ एकजना, सी भनेको ऊ, उसले चाहिँ गरिरहेको थियो, खाइरहेको थियो, बसिरहेको थियो, यसो गरिरहेको थियो भने यो वाजको प्रयोग हुन्छ। अनि सेम यता पनि गरिरहेको छ, बसिरहेको छ भन्नु पर्यो भने आरको प्रयोग हुन्छ है। तर त्यतिले मात्र पुग्दैन। अब यो मैले अघि पनि भनेको थिएँ, यो अब यसमा त यहाँ इटिङ भनेको मेन भर्ब आयो, गोइङ भनेको मेन भर्ब भयो, यो ह्याभिङ भनेको मेन भर्ब भयो, अनि त्यस पछाडि यो वेयर चाहिँ सहायक भर्बको रूपमा प्रयोग भएको छ। तर यो मात्र मेन भर्ब भएर पनि प्रयोग हुन्छ नि, मैले अघि पनि भएको थिएँ नि, जस्तै I was I was sick भन्यो भने म बिरामी थिएँ भन्ने कुरो भयो, होइन? I was tired, म के गरेको थिएँ त? थाकेको थिएँ। अनि you were happy, they were students, उनीहरू विद्यार्थी थिए। हो, यो भन्नु पर्यो भने पनि हामीले के गर्नु पर्यो त? वाज र वेयरको प्रयोग गर्नु पर्यो। एकजना आई भने मैले, अब यहाँ ही भनेको भए पनि हुन्थ्यो, he, she, it, he was, she was, it was, होइन? It was sick भन्दा नि हुन्छ। ऊ बिरामी थियो भनेको होइन, ऊ थाकेको थियो। He was tired भन्नु भने ऊ थाकेको थियो। You were happy, तिमी खुसी थियौ भनेको। They were students, उनीहरू विद्यार्थी थिए, होइन? He was a doctor, ऊ डक्टर थियो। हो, त्यसरी चाहिँ हामीले सेन्टेन्स बनाउन सकिन्छ भने यता पनि सकिन्छ। यो is am are को बनाउन, जस्तै I am a teacher, म टिचर हो, होइन त? He is a doctor, ऊ डक्टर हो। त्यस्तै you are learner, तपाईँहरू चाहिँ के हो त? सिकारु हो, तपाईँहरू विद्यार्थी हो, होइन? दे, उनीहरू विद्यार्थी हो। They are students, उनीहरू विद्यार्थी हुन्। हो, यसरी भन्नु पर्यो भने पनि हामीले आर को प्रयोग गर्छौँ। अब तपाईँहरूले के बुझ्नु पर्यो भने अब is am are भनेको दुईटा कन्डिसनमा प्रयोग हुँदो रहेछ। Is am are, was र वेयर भनेको। पहिले is am are बुझौँ। Is am are भनेको के हो त? प्रेजेन्ट अवस्थाको भर्ब रहेछ। प्रेजेन्ट अवस्थाको कुरा गर्दा is am are को प्रयोग गरिँदो रहेछ। अनि इज भनेको सिङ्गुलर सब्जेक्टमा प्रयोग गरिँदो रहेछ, एम भनेको आईमा प्रयोग गरिँदो रहेछ र आर भनेको चाहिँ प्लुरल सब्जेक्टमा प्रयोग गरिँदो रहेछ भनेर तपाईँले बुझ्नु पर्यो। भने अब वाज र वेयर भनेको चाहिँ हाम्रो के रहेछ त? पास्ट टेन्सको पास्ट भर्ब रहेछ। पास्टको कुरा गर्नु पर्यो भने वाज र वेयरको प्रयोग गरिँदो रहेछ यो, है। अब यो दुईटा कन्डिसनमा प्रयोग गरिँदो रहेछ। कस्तो अवस्थामा? एउटा त्यो आफू मात्र मेन भर्ब भएर प्रयोग हुँदाखेरि चाहिँ यस्तो थिए, यस्तो भयो भन्ने कुरो गर्नु पर्यो भने चाहिँ यसको प्रयोग गर्नु पर्दो रहेछ, होइन? यो मेन यो मात्र भर्बको प्रयोग हुँदो रहेछ यी। तर के हुन्छ त? यस्तो गरिरहेको थिएँ, यो भइरहेको थियो भन्नु पर्यो भने चाहिँ हामीले के को प्रयोग हुँदो रहेछ त? यो वाज र वेयरको पछाडि भर्ब फोरको प्रयोग हुँदो रहेछ भनेर तपाईँले यति बुझ्नुभयो भने यो is am are, was र वेयरको प्रयोग राम्रोसँग बुझ्नुहुनेछ है। अब तपाईँहरूले के गर्नुहोस् त भन्दा होमवर्क गर्नुहोस् एउटा, मेरो कमेन्ट बक्समा लेख्नुहोस्। के लेख्नुहोस् त भन्दाखेरि WERE वेयरको वेयर प्लस भी फोरको प्रयोग गरेर एउटा, अनि वाज प्लस भी फोरको प्रयोग गरेर एउटा सेन्टेन्स, अनि त्यस पछाडि वाजको मात्र प्रयोग गरेर, भर्ब वाजको मात्र प्रयोग गरेर एउटा सेन्टेन्स र वेयरको मात्र प्रयोग गरेर एउटा सेन्टेन्स बनाएर जम्मा चारवटा सेन्टेन्स बनाएर तपाईँहरूले मेरो कमेन्ट बक्समा लेख्नुहोला। बुझ्नुभयो नि? वेयर प्लस भी फोर भनेको यहाँ हेर्नु त, you were eating, they were going, we were having भनेको थियो नि। हो, यो भनेको चाहिँ के हो त? यो भर्ब फोरको प्रयोग, वेयरको पछाडि भर्ब फोर, वाजको प्रयोग पछाडि भर्ब फोर भनेको I was eating भनेको थिएँ। जस्तै he was sleeping, it was eating, it was going, अब जे पनि हुन्छ है, तपाईँहरूले त्यो बनाउनु होला। अब एउटा नयाँ बनाउनु होला, यहाँ भएको होइन, नयाँ बनाउनु होला। अनि यो वाज र वेयरको मात्र प्रयोग गऱ्यो भने चाहिँ यहाँ छ नि, I was sick, he was sick, I was tired, अनि you were happy, they were students। हो, यसरी चाहिँ बनाएको छ। हो, यो त बनाएर चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। Okay, how was the day 8 video? आजको हाम्रो डे 8 को भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त? तपाईँहरूले सिक्नुभयो, केही सिक्नुभयो? अब is am are, was र वेयरको प्रयोग तपाईँहरूले सिक्नुभयो भने धेरै कुरा तपाईँहरूले जान्नुहुनेछ। तर तपाईँहरूले के गर्नुपर्छ त? प्र्याक्टिस चाहिँ गर्नुपर्छ। Practice makes a man perfect भन्छ है इङ्ग्लिसमा। Practice makes a man perfect भनेको प्र्याक्टिसले नै मान्छेलाई के गर्छ त? पर्फेक्ट बनाउँदछ भनेको है त। तपाईँहरूले त्यो चाहिँ गर्न नभुल्नुहोला। अनि आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर नगर्नुहोला। र तपाईँहरूले अहिलेसम्म पनि मेरो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला। एन्ड अब हामी डे 9 मा भेट्नेछौँ। Now I am going to leave from this class. Have a wonderful day. Bye. Keep learning, keep supporting and keep growing. Thank you so much.